साथीहरू, रिडान टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल भदौ 11 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? यसको उत्तर छ सुदेन काबिमो, औपन्यासिक कृति उर्माल। प्रश्न नम्बर 2, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 26। प्रश्न नम्बर 3, कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? यसको उत्तर छ आर्थिक वर्ष 2082-83 देखि। प्रश्न नम्बर 4, 341 मेगावाट क्षमताको बुढी गण्डकी अर्धजलाशययुक्त आयोजना कहाँ रहेको छ? यसको उत्तर छ गोर्खा। प्रश्न नम्बर 5, नेपालमा कति तहका अदालत छन्? यसको उत्तर छ 3 तह, सर्वोच्च, उच्च र जिल्ला अदालत। प्रश्न नम्बर 6, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ? यसको उत्तर छ प्रत्येक 10 वर्षमा। प्रश्न नम्बर 7, नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार कुन हो? यसको उत्तर छ मनकामना केबुल कार। प्रश्न नम्बर 8, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? यसको उत्तर छ आब 2081-82 देखि 2086-87। प्रश्न नम्बर 9, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? यसको उत्तर छ भदौ 3। प्रश्न नम्बर 10, महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 31। प्रश्न नम्बर 11, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर छ कोशी टप्पु। प्रश्न नम्बर 12, झिङ्कुट भनेको के हो? यसको उत्तर छ दही जमाउने माटोको भाँडो। प्रश्न नम्बर 13, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? यसको उत्तर छ कतार। प्रश्न नम्बर 14, श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो? यसको उत्तर छ सन् 2025 अगस्त 22। प्रश्न नम्बर 15, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2039 कार्तिक 3। प्रश्न नम्बर 16, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? यसको उत्तर छ खड्ग शमशेर। प्रश्न नम्बर 17, गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर छ वीरगञ्ज। प्रश्न नम्बर 18, स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली निजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? यसको उत्तर छ नीलकण्ठ नगरपालिका धादिङ। प्रश्न नम्बर 19, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको हो? यसको उत्तर छ नवौं योजना। यसको उत्तर छ नवौं योजना। प्रश्न नम्बर 20, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ? यसको उत्तर छ 97।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।